जुम्ला पातारासी 6 स्थित घोडासिन गाउँका बारीमा लटरम्म तरकारी फलेका छन्। किसानहरूले बारीमा साग, गाजर, मुला, काँक्रो, काउली, बन्दा, आलु, फर्सी र सिमी लगायतका तरकारी फलाइरहेका छन्। कतिपय किसान आफैले सदरमुकामसम्म तरकारी पुर्याउँछन् भने कतिपय व्यापारी तरकारी खरिद गर्न बारीसम्मै पनि पुग्छन्।
त्यसै बस्दाखेरि अब सबैले तरकारी लगाउँछन्, लगाएपछि हल्का ठिकै हुन्छ।
हिउँदमा हरियो साग र वर्षायाममा हरियो तरकारी बजारमा पुर्याउने गाउँका रूपमा घोडासिन गाउँ परिचित छ। घोडासिनका किसानले तरकारी बेचेरै वर्षेनी न्यूनतम 50,000 देखि 3 लाख रुपैयाँसम्म कमाउँदै आएका छन्। उनीहरूले उत्पादन गरेको तरकारी कालीकोट, सुर्खेत र नेपालगञ्जसम्म पुग्ने गरेको छ।
अहिले त कोदो मकै हुनु आलु हुनु छोडिदिए, यही तरकारी व्यवसाय गरिरहेको।
गाउँका 140 घरधुरी तरकारी खेतीमा लागेका छन्। 2068 सालमा सुरु भएको व्यावसायिक तरकारी खेती फैलिँदै गएको छ। पहिले बाँझो रहने जमिनमा अहिले तरकारी फल्न थालेको छ, तर सिँचाइको समस्याले भने सताएको किसानको गुनासो छ।
हामीलाई सिँचाइको आवश्यक अलि एकदमै सिँचाइ नभएर सिँचाइको पहिलो लटमा लगाएको हामीले 2500 एक प्याकेटको 2500 हालेर ल्याएको हामीले यो गाजरको बिउ अब पानी नभएर पहिलेको यो सब गइदियो।
व्यावसायिक तरकारी खेती सुरु भएपछि घोडासिन गाउँका युवाहरूलाई रोजगारीका लागि काला पहाड जानु परेको छैन। यार्सिया सङ्कलनका लागि डोल्पा र मुगुका पाटनमा पनि जान छाडेका छन्। तरकारी खेतीप्रतिको किसानको आकर्षण देखेर पातारासी गाउँपालिकाले तरकारी पकेट क्षेत्रका रूपमा छनौट गरेको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।